साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कोरोना भाइरस संक्रमणबाट थप 2 जनाको मृत्यु, संक्रमित हुनेको संख्या 5300 नाघ्यो। कोरोना भाइरसबाट प्रभावित बाँकेको नरैनापुरको स्थिति सामान्य बन्दै सेना र स्थानीयको सचेतनाले संक्रमितहरू घरमै। र भोजपुरको पौवादुङमा गाउँपालिका अन्डामा आत्मनिर्भर, अन्डा बजारीकरणमा गाउँपालिकाको सहयोग। अब पूरा समाचार। कोरोना भाइरस संक्रमणबाट थप 2 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले थप 2 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको बताउनुभयो। उहाँले जेठ 28 गते पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका घण्टाघर नजिक अन्दाजी 25 वर्षका एक पुरुषको बेवारिसे शव फेला परेको र नारायणी अस्पतालको प्रयोगशालामा जाँच गर्दा जेठ 30 गते कोरोना पोजिटिभ पुष्टि भएको बताउनुभयो। यस्तै बारा निजगढ नगरपालिका वडा नम्बर 6 योजना टोलका 5 वर्षीय बालकको पनि कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 18 पुगेको छ।
पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका घण्टाघर स्थित अन्दाजी 25 वर्षको पुरुषको मिति 2077 जेठ 28 गते बेवारिसे लास फेला परेको थियो। मृत शरीरको पोस्टमार्टमका लागि नारायणी अस्पतालमा ल्याइएको थियो। साथै निजको स्वाब सङ्कलन गरी नारायणी अस्पतालमा रहेको प्रयोगशालामा जाँच गर्दा 2077 जेठ 30 मा कोरोना पोजिटिभ पुष्टि भएको हो। बारा जिल्ला निजगढ नगरपालिका वडा नं 6 योजना टोल निवासी वर्ष 5 का बालकलाई ज्वरो तथा श्वास प्रश्वासमा समस्याका कारण हिजो मिति 2077 जेठ 30 गते शुक्रबार वीरगञ्ज हेल्थ केयर अस्पतालमा उपचारको लागि ल्याइएको थियो। निजको आरडीटी परीक्षणमा पोजिटिभ आएकोले आइसोलेसन वार्डमा राखी उपचार सुरु गरिएको। निजको स्वाब सङ्कलन गरी नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा कोरोना पोजिटिभ पुष्टि भएको हो।
यस्तै पछिल्लो 24 घण्टामा 273 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमित मध्ये 247 पुरुष र 36 जना महिला रहेका छन्। यो सँगै कुल संक्रमितको संख्या 5335 पुगेको छ।
नयाँ सङ्क्रमितको सङ्ख्या 273 रहेको छ। त्यसमध्ये 247 जना पुरुष र 36 जना महिला हुनुहुन्छ र जम्मा सङ्क्रमितहरूको सङ्ख्या 5335 र त्यसमा 4949 जना पुरुष र 386 जना महिला हुनुहुन्छ।
प्रवक्ता गौतमले पछिल्लो 24 घण्टामा 5661 PCR परीक्षण र 2530 RDT परीक्षण भएको जानकारी दिनुभयो। हालसम्म कुल PCR परीक्षण 1,27,288 जनाको भएको छ भने RDT परीक्षणको संख्या 1,90,582 पुगेको छ। यस्तै देशभरका क्वारेन्टिनमा 1,50,549 र आइसोलेसनमा 4,404 जना रहेको मन्त्रालयको तथ्याङ्कमा छ। पछिल्लो 24 घण्टामा 36 जना अस्पतालबाट डिस्चार्ज भएसँगै निको हुनेको संख्या 913 पुगेको छ। केही समय अघि कोरोना भाइरसको प्रकोप रहेको बाँकेको नरैनापुर गाउँपालिकाको स्थिति अहिले बिस्तारै सामान्य बन्दै गएको छ। गाउँपालिकामा कोरोना संक्रमितहरू देखिन छाडेका छन्।
बाँकेको नरैनापुर गाउँपालिकामा सुरुका दिनमा क्वारेन्टाइनमा बस्न नमान्ने, क्वारेन्टाइनबाट भाग्ने समस्या हुँदै आएकोमा अहिले स्थानीयहरूमा सचेतना बढेसँगै सामान्य बन्दै गएको छ। नरैनापुरमा नेपाली सेनाले सुरक्षाको जिम्मा लिएपछि कोरोना नियन्त्रण भएको भैरवप्रसाद गढका गणपति नकुल थापाले बताउनुभयो।
ज्ञान र त्यसपछि त्यो सम्बन्धी विषयमा अलि सचेतनाको कमी भएको पाइयो, जुन चाहिँ हाम्रो फौज गएपछि संयुक्त रूपमा कोर्डिनेट गरेर सुरक्षा फौजहरूसँग त्यहाँको त्यसको स्थानीय निकायहरूसँग समन्वय गरेर नियमित रूपमा पेट्रोलिङ र सचेतनामूलक त्यसपछि अनि कुराहरू कोभिड-19को बारेमा बताएपछि अहिलेको त्यहाँको स्थिति चाहिँ सामान्यतर्फ उन्मुख छ।
नरैनापुरमा सुरुवाती दिनमा भारतबाट आउने व्यक्तिहरू धेरै भएकाले क्वारेन्टाइन व्यवस्थित गर्न समस्या भएको थियो। तर अहिले नरैनापुरको क्वारेन्टाइनमा महिला पुरुष गरी 150को हाराहारीमा रहेको गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले बताउनुभयो।
यहाँको नयाँ केटा आएछ, 140 जना छ। हिजोसम्म 105 जना थियो, आज फेरि 25 जना थपेको हो। अनि हिजो पनि राति 15-12 जना आएको हो। मलाई टोटल 140 जना भइसक्यो। अब बच्चाहरू आइरहेछ, लेकिन यति समस्या छैन, अब हामी सिस्टममा आइसक्यो।
केही समय अघि दर्दनाक अवस्थामा रहेको नरैनापुर गाउँपालिकाको स्थिति अहिले बिस्तारै सामान्य बन्दै गएको छ। नेपाली सेनाको उपस्थिति र स्थानीय जनताहरूको सचेतनाका कारण कोरोना नियन्त्रण गर्न सकिएको बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुबाङले बताउनुभयो।
नरैनापुरमा कोभिड चाहिँ पहिला अब डरलाग्दो अवस्थामा थियो, अहिले त्यस्तो छैन। 118 सङ्क्रमित मध्ये चाहिँ अब 7 जना मात्रै बाँकी हुनुहुन्छ। त्यो कम्युनिटी लेभलमा पनि छैन भन्ने छ। अहिले चाहिँ अब नेपाली सेनाको परिचालन भइसकेपछि त्यो पूर्ण रूपमा नियन्त्रणमा आएको छ। त्यहाँ जनता, आम जनतामा पनि त्यो त्रास चाहिँ अब रहेन।
बाँकेमा हालसम्म 296 जना संक्रमित, 170 जना उपचारपछि निको भएका छन् भने आइसोलेसनमा 140 जना रहेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कैलाली जिल्लामा थप 5 स्थानमा सशस्त्र प्रहरी बल नेपालको बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिएको छ। 101 किलोमिटर खुला सिमाना रहेको कैलाली जिल्लामा 5वटा बीओपी थप गरिएको हो। 5वटा नयाँ थपिएसँगै कैलाली जिल्लामा बीओपीको संख्या 9 पुगेको छ। सीमा सुरक्षालाई मध्यनजर गर्दै नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार 5वटा बीओपी थप गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गढ हेडक्वार्टर कैलालीले जनाएको छ। बङ्गरा, कटान, जुगेडा, खोनपुर, हिक्मतपुर, श्रीलङ्का टापुमा नयाँ बीओपी स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गढ हेडक्वार्टर कैलालीका गणपति सशस्त्र प्रहरी उपरीक्षक कमल प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। भुइयाफाटामा लकडाउनको अवधिमै बीओपी स्थापना भइसकेको छ। मुलुकमा निरङ्कुश तानाशाही व्यवस्था हटिसके तापनि सप्तरीमा भने अमानवीय दण्ड दिने कार्य रोकिएको छैन। राजगढ गाउँपालिकाका 5 जना मुसहर समुदायका किशोरलाई चोरी गरेको आरोपमा जनप्रतिनिधिकै उपस्थितिमा 11 शीर्षकना हानेर सजाय तोकिएपछि हैकमवादी शैलीको चौतर्फी आलोचना हुन थालेको छ।
गलत कार्य गर्नेलाई कारबाहीको दायरामा ल्याउन मुलुकमा पर्याप्त कानुनी व्यवस्था छ। ती व्यवस्था कार्यान्वयन गर्न गराउन प्रहरी मात्रै होइन, जनप्रतिनिधिको पनि उत्तिकै दायित्व रहने गर्दछ। तर सप्तरीको राजगढ गाउँपालिकाका जनप्रतिनिधि भने कानुन कार्यान्वयन गराउनुको सट्टा हैकमवादी शैली अपनाउन थालेका छन्। चोरी गरेको आरोपमा वडा नम्बर 4 बेल्ही चपेनाका 5 जना मुसहर समुदायका किशोरलाई वडा अध्यक्ष हेमनारायण शाहको उपस्थितिमै 11 सिर्काना हानेर सजाय तोकिएपछि चौतर्फी आलोचना भएको हो। गत बिहिबार 18 वर्षीय अर्जुन सदा, जैनु सदा र कन्तलाल सदा, 16 वर्षीय जीवछा सदा तथा 17 वर्षीय दुर्गे सदाले स्थानीय एक व्यक्तिको पम्पिङ सेट चोरी गरेको पाइएपछि सामूहिक भेला बोलाई उनीहरूलाई 11 सिर्काना हानेर बेहोस पारिएको हो।
नशामे हमरो नहि बुझलियै सर, फेर लाइयो लेलियै, फेर वापस दैयो देलियै सर। ताहिपर सर फेर पैसो लए लेलकै, 11टा किरकियो देह पर टूटि गेलै।
चोरी गरेको आरोप लागेका उनीहरूलाई सिर्काना हान्नुका साथै जनही 2500 रुपैयाँ जरिवाना समेत तिराइएको छ। जरिवाना वडा कार्यालयमा बुझाएपछि मात्र छोरालाई मुक्त गरेको अभिभावकहरूको भनाइ छ। गाउँ गाउँमा सिंहदरबार पुगेको भनिए पनि सरकारले अपनत्व बोध गराउन नसकेको भन्दै अभिभावकले दुःख व्यक्त गरेका छन्।
गलती कैये देलकै। अखन तऽ खाय पियैके अभाव छलै, बच्चा सब तऽ गलती कए देलकै, आब गार्जियन सबके तऽ दोष दए देलकै। बच्चा सबके तऽ हमसब कहियो ने जिन्दगीमे कोइ बेटा अपना बापके नहि सिखा सकतै बुरा काम कर। मानि ले ककरो सामान लाभ चाहे एक एक दाना छै घरेमे खा कऽ रहो, जे बापके कर्तव्य छै वएह कए सकतै। समाज ओहिठिना मुखिया सब चीज मिल कऽ डोज देलकै। पैसा जब तक नहि बुझेबही तब तक जे छै से तोहर बच्चाके मारि कऽ मारियो लगलो, आ जे छै जब तक मतलब नहि बुझेबही 1 महीना तक 10 दिन तक जे छै से एकरा ढोकि कऽ राखबो।
उता वडा अध्यक्ष शाहले भने किशोरहरूलाई कुट्ने र जरिवाना भराउने निर्णयको विषयमा आफूलाई जानकारी नै नरहेको बताउनु भएको छ।
त्यो बिहानैको बसेको थियो तिनीहरू त अब हाम्रो प्रत्येक ठाउँमा त 10 बजेभन्दा अगाडि त हामी बसेकै थिएनौँ, बेला 10 बजेभन्दा पछाडि थियो, त्यति बेला त हामी थाहै थिएन।
राजगढ गाउँपालिका कार्यालयले घटनाबारे आवश्यक कुरा बुझ्ने कार्य भइरहेको तथा मानवता विरोधी कार्य गर्ने गराउने जोसुकै भए पनि कारबाही गर्ने जनाएको छ। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। भोजपुरको पौवादुङमा गाउँपालिका अण्डामा आत्मनिर्भर बनेको छ। गाउँपालिकाले कुखुरा पालन व्यवसायमा लाग्ने कृषकलाई प्रोत्साहन गरेसँगै गाउँपालिका अण्डामा आत्मनिर्भर बनेको हो।
विगतका दिनमा बाहिरी जिल्लामा उत्पादन भएको अण्डामा निर्भर रहँदै आएको भोजपुरका पौवा दुङ्गा गाउँपालिका अहिले आफ्नै ठाउँमा उत्पादन भएको अण्डा अन्य ठाउँमा पठाउन थालेको छ। गाउँपालिकाले कुखुरा पाल्ने कृषकलाई चल्लासँगै अन्य आर्थिक तथा प्राविधिक सहयोग गरेपछि अण्डा उत्पादनमा वृद्धि भएको हो। स्थानीय कृषकले उत्पादन गरेको अण्डाको बजारीकरणमा समेत गाउँपालिकाले सहयोग गर्दै आएको छ।
खानाको निमित्त हामीले अरूसँग चाहिँ गुहार्नुपर्ने चाहिँ एउटा अवस्थाहरू हुन्थ्यो। अब हामीले यहाँ लगानी गरेको कारणले गर्दा पनि अहिले हामीलाई त्यो समस्या छैन। र तरकारीहरूकै सन्दर्भमा अहिले हामीले चाहिँ हाम्रो गाउँपालिकाभन्दा चाहिँ अन्य छिमेकी गाउँपालिकाहरूमा पनि उहाँहरूले चाहिँ समन्वय गरेको खण्डमा हामी उहाँहरूलाई चाहिँ अहिले तत्काल हामीले चाहिँ उहाँ टमाटर, प्याज, आलु, सिमी, बन्दाकोपीहरू हामीले त्यहाँ चाहिँ दिइराखेको छौँ।
गाउँपालिकाले व्यवसाय सञ्चालनमा अनुदान तथा प्राविधिक सहयोग गरेपछि व्यवसायीहरू निकै उत्साहित छन्। तिवरी भन्ज्याङका दीपक सुवेदीले सञ्चालन गरेको फर्मबाट मात्र दैनिक 1800 अण्डा उत्पादन भइरहेको छ। लकडाउनले होटल व्यवसाय बन्द हुँदा बिक्री वितरणमा केही समस्या भएको व्यवसायीहरूको भनाइ छ। तर गाउँपालिकाले व्यवसायीलाई समस्या नहोस् भनेर 40% अण्डा आफैले खरिद गरिदिएको व्यवसायीको भनाइ छ।
गाउँपालिकाले हामीलाई चाहिँ 500 चल्ला र 20 बोरा चारोको अनुदान दिएको थियो भने अहिले चाहिँ कस्तो खालको राहत दिएको छ भनेदेखि 40% अन्डा चाहिँ गाउँपालिकामा वितरण गरेको र गाउँपालिकाले मलाई चाहिँ सोझै खरिद गरेको अवस्था छ।
उत्पादन भएको अण्डाले गाउँपालिकासँगै भोजपुरलाई नै पुग्ने व्यवसायीहरूको दावी छ। गाउँपालिका सञ्चालनमा आएसँगै व्यवसायमा लाग्न प्रोत्साहन मिलेको स्थानीय व्यवसायीहरूको भनाइ छ। केही वर्ष अघिसम्म अण्डामा बाहिरी जिल्लाको भर पर्नुपर्ने अवस्थामा गाउँपालिकाले कृषिको क्षेत्रमा गरेको कामलाई निकै सराहनीय मान्न सकिन्छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।
लुटपाटमा संलग्न दुईजनालाई प्रहरीले झापाको बिर्तामोडबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा अर्जुनधारा 11 का मन्त चेम्जोङ र मनकुमार बुढाथोकी छन्। अर्जुनधारा 4 का अनुप भनिने आइत सुब्बाको जेठ 28 गते बिर्तामोडको कृषिथोक अगाडिबाट नगद र मोबाइल लुटेको अभियोगमा इलाका प्रहरी कार्यालय बिर्तामोडले उनीहरूलाई पक्राउ गरेको हो। सुब्बाले बिर्तामोडको ग्लोबल आइएमई बैंकबाट निकालेर लगेको 2,12,000 रुपैयाँ मध्ये उनीहरूले 1,50,000 रुपैयाँ र मोबाइल लुटेको बिर्तामोडका प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले बताउनुभयो।
मे 4 मा 325 नम्बरको कालो पल्सर जुन सवारी साधन प्रयोग गरेर निज व्यक्तिलाई चाहिँ निजको साथबाट पैसा लिएर भाग्न सफल भएका थिए भने त्यो अनुसन्धानकै क्रममा त्यो घटनामा प्रयोग भएको मोटरसाइकल साथै निजबाट लुटी लगेको 1.5 लाख मध्येमा 90,000 पैसा र त्यो पीडितको एउटा मोबाइल समेत खोसी लगेको अवस्थामा त्यो मोबाइल 90,000 पैसा र मोबाइल अरे मोटरसाइकल सहित हामीले चाहिँ अहिले अनुसन्धानका लागि नियन्त्रणमा लिएर अनुसन्धान जारी राखेका छौँ।
पक्राउ परेका दुवैजनाको सम्बन्धमा अनुसन्धान जारी रहेको र उनीहरू यसअघि पनि विभिन्न घटनामा संलग्न भएको आशंकामा अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। कोरोना भाइरस संक्रमणबाट थप 2 जनाको मृत्यु, संक्रमित हुनेको संख्या 5300 नाघ्यो। कोरोना भाइरसबाट प्रभावित बाँकेको नरैनापुरको स्थिति सामान्य बन्दै सेना र स्थानीयको सचेतनाले संक्रमितहरू घट्दै। र भोजपुरको पौवादुङमा गाउँपालिका अन्डामा आत्मनिर्भर, अन्डा बजारीकरणमा गाउँपालिकाको सहयोग। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।